कन्भर्जिङ मिनिस्कस सम्बन्धी एकदमै इम्पोर्टेन्ट प्रब्लम लिएर आएका छौँ। यसलाई बुझ्ने ट्राई गरौँ। हामीसँग एउटा कन्भर्जिङ मिनिस्कस छ, यसलाई कन्भर्जिङ मिनिस्कस भनिन्छ अथवा यसलाई कन्केभो कन्भेक्स लेन्स भनेर पनि भनिन्छ। यो पार्ट चाहिँ कन्भेक्स पार्ट हो, यो पार्ट कन्केभ पार्ट हो। यसमा कन्भेक्स र कन्केभ पार्ट भए तापनि कन्भेक्स कर्वेचरको डोमिनेन्सले गर्दाखेरि यसले as a whole converging nature show गर्छ। यसको नेचर चाहिँ कन्भर्जिङ टाइपको हुन्छ र यसमा तपाईहरुलाई दुईटा रेडियस अफ कर्वेचर दिएको छ, 4 सेन्टिमिटर र 8 सेन्टिमिटर। अब यसमा कुन चाहिँ 4 सेन्टिमिटर हो, कुन चाहिँ 8 सेन्टिमिटर हो भनेर छुट्याउनु पर्ने हुन्छ। तपाईहरुले एकदमै ध्यान दिएर हेर्नु, तपाईहरुलाई यसको लेन्थ दिएको होइन, यसको लेन्थ जुन छ यो सर्फेसको लेन्थ, यसको लेन्थ 4 सेन्टिमिटर र 8 सेन्टिमिटर भनेर दिएको होइन, यसको रेडियस अफ कर्वेचर दिएको हो। जस्तो अब हेर्नुहोस् त, कुनै पार्ट यस्तो छ र अर्को यस्तो छ भने कुन चाहिँको रेडियस अफ कर्वेचर धेरै हुन्छ भन्दा यो बाहिरपट्टिको भाग हेर्नु त धेरै बाङ्गिएको छ, यो त चाँडै नै स्फियर बन्छ होला नि, तुरुन्तै स्फियर बन्ने होला नि, यो अलिक कम बाङ्गिएको छ यो भने यसलाई स्फियर बन्न त के हुन्छ, एकदमै टाइम लाग्छ यसलाई स्फियर बन्न, थोरै बाङ्गिएको छ भने यसलाई स्फियर बन्नलाई धेरै ठाउँ लिन्छ। त्यही भएर यो भित्रपट्टिको जुन छ भित्रपट्टिको भाग, यसको रेडियस अफ कर्वेचर धेरै भयो। त्यही भएर यहाँनिर हामीलाई दिएकोमा यो जुन भित्रपट्टिको भाग भनौँ यसको रेडियस अफ कर्वेचर चाहिँ 8 सेन्टिमिटर हो। यो कन्केभ पार्ट रिप्रेजेन्ट गरिरहेछ यसले। बाहिरपट्टिको जुन छ यो जुन धेरै बाङ्गिएको छ यसको रेडियस अफ कर्वेचर चाहिँ तपाईको 4 सेन्टिमिटर हो। भनेपछि रेडियस अफ कर्वेचर कन्भेक्स पार्टको प्लस लिनु पर्यो, रेडियस अफ कर्वेचर कन्केभ पार्टको माइनस लिनु पर्यो। यसमा एउटा मेन इम्पोर्टेन्ट कुरा जान्नुपर्ने कुरा यो हो। हामी हेरौँ, यो कन्भेक्स पार्ट हो, यो कन्केभ पार्ट हो, यसको radius of curvature plus 4 centimetre र यसको रेडियस अफ कर्वेचर माइनस 8 सेन्टिमिटर। अब यसमा लिएर आएर वाटर फिल गरिएको छ, कन्केभ हो कन्भेक्स लेन्स पनि भनिन्छ। यसमा हेर्नुहोस् त, वाटर फिल गरियो। यसमा वाटर राख्नु भएपछि पानीलाई त जस्तो भाँडोमा राख्यो त्यस्तै आकार लिन्छ। भनेपछि यहाँ यो पानीले फिल गर्दाखेरि यसमा पानीको लेन्स बन्न जान्छ, पानीको लेन्स बन्छ। पानीको लेन्स कन्सिडर गर्नुहोस् त कस्तो खालको हुन्छ होला हेर्नु त, यस्तो यसलाई लिएर आउनुहोस्, ठ्याक्क यसलाई बाहिर निकालेर भिजुअलाइज गर्नुहोस् त कस्तो खालको हुन्छ पानीको लेन्स भन्दाखेरि तपाईँहरूले यहाँ भिजुअलाइज गर्नुभयो भने पानीको लेन्स यस्तो आकारको हुन्छ। हेर्नु, पानीको लेन्स हामी यहाँ ड्र गर्दैछौँ, पानीको लेन्सको यस्तो आकार हुन्छ। यसलाई तपाईँले ड्र गर्नुभयो भने यसरी ड्र गर्नुभयो भने यहाँनिरबाट यस्तो भएर हेर्नुहोस् त यो कुन लेन्स बन्यो, यतापट्टि प्लेन छ, यतापट्टि कर्भ छ। यो कर्भ पार्ट, पानीको यो कर्भ पार्ट चाहिँ यहाँबाट आएको, हेर्नुहोस् ऊ यहाँबाट आएको, यो 8 सेन्टिमिटरबाट आएको हो। यो ग्लास उता गएको होइन, उता गएको भनेको त आकार मात्रै गएको हो, ग्लास त यहीँ छ। भनेपछि कति आकार गयो त भन्दाखेरि यसको साइज कति छ, यसको साइज छ 8 सेन्टिमिटर। भनेपछि पानीको लेन्सको लागि यतापट्टि आकार कति जाने होला त भन्दाखेरि पानीको लेन्सको लागि त आकार त 8 सेन्टिमिटरै गयो। अर्को एकदमै इम्पोर्टेन्ट कुरा के छ भने यहाँनिर यो ग्लास लेन्समा यो कन्केभ पार्ट हो, ग्लासको लागि यो कन्केभ पार्ट हो, तर उता पानीमा जाँदाखेरि यो पार्ट चाहिँ कन्भेक्स पार्ट भयो।
यो पार्टलाई यहाँ यतापट्टि ग्लासमा लिँदाखेरि यो पार्टलाई माइनस लिइराख्नु भएको छ। यही पार्टलाई यतापट्टि लिँदाखेरि हामीले प्लस लिनुपर्ने हुन्छ, किनभने पानीको लेन्सको लागि त यो कन्भेक्स सेप भयो भने कन्भेक्स जुन हुन्छ हामीले कन्भेक्स लिँदाखेरि यो र यो त पोजिटिभ लिने हो। कन्केभको लागि के लिने हो? कन्केभ यो भयो, यो भयो, यो कन्केभको रेडियस अफ कर्भेचर हामीले माइनस लिन्छौँ। त्यही भएर यहाँनिर अर्को एकदमै इम्पोर्टेन्ट ख्याल गर्नुपर्ने कुरा चाहिँ एउटा यो हो है त। ल हेर्नुहोस् त, ल पानीको लेन्सलाई बाहिर निकालेर हेर्नुहोस्। हो, यो आकार चाहिँ पानीलाई गएको हो, आकार मात्रै गएको हो भनेपछि त्यो प्लेनो कन्भेक्स लेन्स भयो। भनेपछि यसको यो convex part for liquid lens भयो चाहिँ। भनेपछि अब यसको R2 dash भनौँ, यसको रेडियस अफ कर्भेचरलाई प्लस 8 सेन्टिमिटर भयो। कसरी प्लस 8 सेन्टिमिटर भयो भन्ने कुरा हामीले डिस्कस गरिसक्यौँ, फेरि पनि डिस्कस गरौँ। यहाँबाट गएको हो, तर यो चाहिँ माइनस छ, यतापट्टि के भयो? प्लस भयो। यो R1 dash infinity plane छ, प्लेन सर्फेसको रेडियस अफ कर्भेचर कति हुन्छ? इन्फिनिटी हुन्छ, त्यही भएर हामीले इन्फिनिटी लियौँ। ल फेरि पनि हेरौँ, 4 सेन्टिमिटर माइनस 8 सेन्टिमिटर। ग्लास लेन्सको लागि, अब ग्लास लेन्सको लागि हेर्नुहोस् त के हुने भयो भने हामीसँग लेन्स मेकर फर्मुला के हो? 1 बाई एफ ग्लासको लागि के हुन्छ? Mu minus 1, 1 by R1 plus 1 by R2 हुन्छ। यो रिफ्र्याक्टिभ इन्डेक्स कसको हो? ग्लासको। त्यही भएर के लेख्नुहोस्? म्यु जी लेख्नुहोस्। अब यहाँ ए लेखे पनि भयो, नलेखे पनि भयो, केही पनि लेखेको छैन भने विथ रेस्पेक्ट टु एयर बुझिन्छ, अरू छ भने चाहिँ लेख्नै पर्ने हुन्छ है। केही पनि नलेख्दाखेरि चाहिँ विथ रेस्पेक्ट टु एयर भनेर बुझिन्छ। त्यति लेखिसकेपछि अब हामी यसका भ्यालुजहरू सब्स्टिट्युट गरौँ। ल ग्लास लेन्सको लागि यति भयो, भ्यालु राख्नुहोस्। भ्यालु राख्दाखेरि 16 सेन्टिमिटर पाउनुभयो भने ग्लास लेन्सको फोकल लेन्थ कति रहेछ? 16 सेन्टिमिटर रहेछ। अब लिक्विड लेन्स हेरौँ। लिक्विड लेन्सलाई बाहिर निकालौँ त, बाहिर निकालियो। बाहिर निकाल्दाखेरि फर वाटर लेन्स, अब हेर्नुहोस् है, वाटर लेन्सको लागि यो जुन माइनस थियो 8 सेन्टिमिटर हो, यतापट्टि गएर यो कति भयो? प्लस 8 सेन्टिमिटर भयो। प्लस 8 सेन्टिमिटर भनेपछि ल हेर्नुहोस्, यो 8 सेन्टिमिटर, यो इन्फिनिटी भनेपछि वाटर लेन्सको लागि 1 by FW equals to, अब रिफ्र्याक्टिभ इन्डेक्स अफ वाटर लिनु पर्यो। लेन्स त जेको पनि बन्छ नि त, अब एयरको चाहिँ लेन्स बनेन किनभने यसको रिफ्र्याक्टिभ इन्डेक्स 1 हो है। पानीको पनि लेन्स बन्छ, यसको रिफ्र्याक्टिभ इन्डेक्स हामी 1.33 लिन्छौँ। यसको भ्यालु सब्स्टिट्युट गरौँ। भ्यालु सब्स्टिट्युट गर्दाखेरि यसको फोकल लेन्थ आयो 24.24 सेन्टिमिटर। भनेपछि यहाँनिर दुईटा लेन्स रहेछन् भने रिजल्टेन्ट फोकल लेन्थ कति हुन्छ त भन्दा 1 by F equals to 1 by F1 plus 1 by F2। Combination of लेन्समा हामीले पढ्यौँ। अब कम्बाइन्ड लेन्स यहाँ हेर्नुहोस् त, यहाँनिर ग्लास लेन्स छ, यहाँनिर वाटर लेन्स छ, वाटर लेन्स छ, दुईटालाई कम्बाइन गरियो। यहाँनिर कम्बाइन गर्दाखेरि हामीले कति भेट्छौँ अब? 1 by F equals to ग्लासको प्लस वाटरको भ्यालु राख्नुहोस्। भ्यालु राख्दाखेरि फोकल लेन्थ कति आयो? 9.6 सेन्टिमिटर आउँदो रहेछ, 9.6 सेन्टिमिटर। अर्को पनि ध्यान दिएर हेर्नुहोस् त, तपाईँको जुन रिजल्टेन्ट फोकल लेन्थ 9.6 सेन्टिमिटर छ, यो ग्लासको फोकल लेन्थ 16 सेन्टिमिटर भन्दा पनि सानो छ, पानीको फोकल लेन्थ 24.24 सेन्टिमिटर भन्दा पनि यो के छ? सानो छ। भनेपछि रिजल्टेन्ट फोकल लेन्थ चाहिँ प्रत्येक focal length individual focal length भन्दा के हुँदो रहेछ? सानो हुँदो रहेछ भनेर हामीले यहाँनिर हेऱ्यौँ। यो कम्बाइन गरियो, कम्बाइन गर्दाखेरि रिजल्टेन्ट फोकल लेन्थ कति आयो? 9.6 सेन्टिमिटर आयो। प्रब्लम हेरौँ हामीले, यस्तै खालको प्रब्लम छ है, हामीले हेर्दैछौँ। यसमा एउटा लेन्सलाई बाई कन्भेक्स लेन्स जसको दुईटै रेडियस अफ कर्वेचर इक्वल छ, यसलाई तपाईको मिररमाथि राखिएको छ र यी दुईटाको बीचमा, यो दुईटाको बीचमा लिएर आएर लिक्विड फिल गरिएको छ। अब पहिलाको जस्तै केसमा तपाईहरुले यहाँ पनि के बुझ्नुपर्छ भने यहाँ दुईटा लेन्स बने हेर्नुस् है, एउटा यो ग्लास लेन्स त छँदैछ हामीसँग यहाँनिर ग्लास लेन्स, अर्को यहाँनिर तपाईको लिक्विड लेन्स पनि छ। हेर्नुस् यहाँनिर के छ? लिक्विड लेन्स छ। लिक्विड लेन्सको आकार हेर्नु त, आकार मात्रै, पहिला जस्तै आकार मात्रै हेरौँ है त, आकार कस्तो बन्छ होला हेर्नुस् त। आकार यस्तो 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 हुँदै गएर यस्तो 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 भयो। यहाँनिर चाहिँ प्लेन सर्फेस छ, यहाँनिर यसरी प्लेन सर्फेस छ, प्लेन सर्फेस छ भनेपछि यहाँनिर तपाईँले के राख्नु भएको छ? लिक्विड राख्नु भएको छ यहाँनिर यसरी। यतापट्टि पनि के राख्नुभयो तपाईँले? लिक्विड राख्नुभयो यतापट्टि, यतापट्टि पनि के राख्नु भएको छ? लिक्विड राख्नु भएको छ। हेर्नुहोस् त, अब यसको आउटर लाइन ड्र गर्नुभयो भने यो लिक्विड लेन्स चाहिँ के बन्दो रहेछ हेर्नु त। लिक्विड लेन्स यहाँनिर हामी हेरौँ के बन्यो भन्नु त, कुन लेन्स बन्यो यसो विचार गर्नुहोस् त। मैले भन्नुभन्दा पहिल्यै तपाईँहरूले भनिहाल्नुहोस् त। ल, प्लेनो कन्केभ बन्यो, प्लेनो कन्केभ बन्यो भनेपछि यहाँनिर फेरि हेर्नु, यो अब प्लेन सर्फेसको त रेडियस अफ कर्वेचर इन्फिनिटी हुन्छ, यसमा त केही कन्फ्युजनै भएन। ऊ यो माथिपट्टिको जुन आकार हुन्छ कन्केभ आकार, यो कहाँबाट गएको हो? यो चाहिँ यो पार्टबाट गएको, यो पार्टबाट। यो पार्ट पोजिटिभ छ, तर यो पार्ट, यो आकार यहाँ जाँदाखेरि चाहिँ के भयो? नेगेटिभ भयो। यसको रेडियस अफ कर्वेचर कति हुन गयो? नेगेटिभ हुन गयो। तपाईहरुले त्यसलाई एकदमै बुझ्नुपर्छ। ल, अब पी भन्ने ठाउँमा एउटा पिन राखियो भनेको छ। अब अब्जेक्ट र इमेज कन्साइड भयो, 36 सेन्टिमिटर माथि राखिएको रहेछ। अब्जेक्ट र इमेज कन्साइड भयो। अब्जेक्ट र इमेज कन्साइड हुनको लागि यहाँनिर अर्को इम्पोर्टेन्ट कुरा छ हेर्नु। अब्जेक्ट र इमेज कन्साइड हुनको लागि जस्तो इमेज कसरी बन्छ? इमेज बन्ने त रिफ्लेक्टेड अथवा रिफ्र्याक्टेड रेहरू जुन ठाउँमा गएर मिट हुन्छन्, जहाँ इन्टरसेक्ट हुन्छन्, त्यो ठाउँलाई हामीले के भन्ने हो? इमेज भनेर भन्ने हो। भनेपछि अब अब्जेक्ट र इमेज कन्साइड हुनु छ हेर्नु, यहाँबाट यो अब्जेक्टबाट इन्सिडेन्ट रे आयो, यहाँ यो अब्जेक्टबाट इन्सिडेन्ट रे आयो यो। अब इमेज कन्साइड हुनु पर्यो। इमेज कन्साइड हुनको लागि के हुनु पर्यो भने यहाँबाट आएको जुन इन्सिडेन्ट रे छ त्यो त्यही बाटो फर्किनु पर्यो। जुन बाटो आएको हो त्यही बाटो फर्किनु पर्यो। अब हेर्नु है, त्यही बाटो फर्किनको लागि के हुन पर्यो भने यो लास्टमा ठोकिने बेलामा यहाँ यो ऐनामा चाहिँ नर्मली ठोकिन पर्छ, पर्पेन्डिकुलरली ठोकिनै पर्छ, नत्र त त्यही बाटो यसले फलो नै गर्दैन नि। नर्मली ठोकियो भने यो फर्किँदाखेरि पनि यसले कुन बाटो फलो गर्छ? सेम बाटो फलो गर्छ। भनेपछि अन्तिममा मिररमा ठोकिने बेलामा यतापट्टि पनि अथवा सबैतिर कसरी ठोकिनु पर्यो? नर्मली ठोकिनु पर्यो। यहाँनिर नर्मली ठोकिनु पर्यो। नर्मली ठोकियो भने जुन बाटो आएको हो त्यही बाटो यो रे अफ लाइट फर्किन्छ र अब्जेक्ट र इमेज के हुन्छ? कन्साइड हुन्छ। यसलाई हामीले यहाँ एनिमेसनमा पनि हेर्छौँ। ल, एनिमेसनमा हेर्नुहोस् त, इन्सिडेन्ट रे जुन बाटो आएको छ रिफ्लेक्टेड रे पनि त्यही बाटो फर्केको छ। ल हेर्नुहोस् है, ल र रिफ्लेक्टेड रेको बाटो त्यही भएपछि माथिपट्टि अब्जेक्ट र इमेज कन्साइड हुन्छन्। अब अर्को एकदमै यो दुईटा लेन्सलाई अब प्रकृतिले त एउटै जस्तो मान्छ। हेर्नुहोस् त, प्यारलल रे अफ लाइट, यसरी प्यारलल रे अफ लाइटहरू कुन ठाउँमा कन्भर्ज हुन्छन्? प्यारलल रे अफ लाइटहरू कन्भर्ज हुने ठाउँको नाम हो फोकस। भने यो पोइन्ट जहाँ अब्जेक्ट र इमेज कोइन्साइड भइरहन्, यो दुईटा रेहरू त यो लेन्सको लागि कम्बाइन्ड लेन्स छ, यो लेन्सको लागि त प्यारलल रे भयो नि। भने प्यारलल रेहरू कन्भर्ज हुने, प्यारलल रेहरू गएर मिट हुने ठाउँ के हो? फोकस हो। भनेपछि जुन तपाईँलाई यो 36 सेन्टिमिटर भनेर दिएको छ, यो 36 सेन्टिमिटर वास्तवमा के रहेछ? कम्बाइन्ड फोकल लेन्थ रहेछ। के रहेछ? कम्बाइन्ड फोकल लेन्थ रहेछ। कस कसको कम्बिनेसन त? यहाँ त दुईटा लेन्स छन्, एउटा ग्लास लेन्स छ, अर्को के छ? लिक्विड लेन्स छ। भने दुईटा लेन्सको कम्बिनेसन फर्मुला के हुन्छ? 1 by F equals to 1 by FG plus 1 by FL हुन्छ। भनेपछि कम्बाइन्ड फोकल लेन्थ के रहेछ? Combined focal length 36 centimetre रहेछ। भने अब हामी ग्लासको र लिक्विडको त निकाल्न सकिहाल्छौँ लेन्स मेकर्स फर्मुलाबाट। योभन्दा पहिलाको प्रब्लममा पनि हामीले गऱ्यौँ। अब ल फेरि यहाँ एनिमेसन पनि हेर्नुहोस्। ल हेर, टु लेन्सेस, दुईटा लेन्स छन् यहाँनिर। अब हामी ग्लास लेन्सलाई बाहिर निकालौँ है त। एउटा ग्लास लेन्स छ हामीसँग। ल ग्लास लेन्सलाई बाहिर निकाल्नुहोस्। ल हेर्नु है, यसको रेडियस अफ कर्वेचर 22 सेन्टिमिटर दिएको छ क्वेसनले। भने R1 र R2 दुइटै बराबर हुने भए, बाई कन्भेक्स भएको हुनाले R2 पनि 22 सेन्टिमिटर भयो। अब यसको रिफ्र्याक्टिभ इन्डेक्स दिएको छँदैछ, लेन्स मेकर्स फर्मुला लगाऊँ र यसको फोकल लेन्थ निकाल्न सकिहाल्छौँ हामीले। अब लिक्विड लेन्सलाई बाहिर निकालेर हेर्नुहोस् त। लिक्विड लेन्स त यस्तो पो छ त, यसको आउटलाइन ड्र गर्नुहोस् त, यस्तो प्लेनो कन्केभ पाउनुभयो। भनेपछि हो यो कति छ? इन्फिनिटी छ। यो कति छ? पहिले भनिसक्यौँ 22 सेन्टिमिटर छ, तर माइनस लिनु पर्यो किनभने यो कन्केभ आकारमा आयो, यहाँबाट गएको हो नि त, कन्भेक्सको आकारबाट गएको हो, त्यही भएर यो कति भयो? माइनस 22 सेन्टिमिटर भयो। अब लेन्स मेकर्स फर्मुला लगाउनुहोस्। ल कम्बाइन्ड फोकल लेन्थ 36 सेन्टिमिटर दिएको छ। 1 by FG equals to mu G minus 1, 1 by R1 plus 1 by R2। Value राख्नुहोस्, कति पाउनुभयो? 21.15 सेन्टिमिटर पाउनुभयो। अब 1 by F equals to 1 by F1 plus 1 by F2 हो के अरे। F1 र F2 को ठाउँमा हाम्रो ग्लास र भ्यालु राख्नुहोस्। लिक्विड लेन्सको फोकल लेन्थ यति पाउनुभयो। लिक्विड लेन्सको फोकल लेन्थ माइनस आयो, हेर्नुहोस् त, किन? लिक्विड लेन्स त कन्केभ छ नि त, प्लेनो कन्केभ। अब प्लेनो कन्केभको फोकल लेन्थ के हुन्छ? नेगेटिभ हुन्छ। त्यही भएर हामीले हिसाब गर्दाखेरि पनि यहाँनिर के आयो? माइनस आयो। अब यसको लिक्विडको रिफ्र्याक्टिभ इन्डेक्स निकाल्न पनि क्वेसनले हामीलाई सोधेको छ। त्यही भएर अब लेन्स मेकर्स फर्मुला लगाऊँ। 1 by F equals to mu, यहाँ म्यु चाहिँ लिक्विडको प्रयोग गरौँ, 1 by R1 dash plus 1 by R2 dash प्रयोग गरौँ, सजिलै आइहाल्छ। ल हेर्नुहोस् त, यसको रिफ्र्याक्टिभ इन्डेक्स कति आयो? 1.43।